नेपाली टेलरमा तपाईलाई स्वागत छ। आज भन्न गइरहेको घटना हाम्रो एक सब्स्क्राइबरको हो। ल सुरु गरौँ।
नमस्कार साथीहरू, मेरो नाम प्रकाश हो। मसँग घटेको घटना 5 साल अगाडिको घटना हो। त्यतिबेला म र मेरो साथी सुरज हामी दुईटैको एउटा नयाँ सहरमा जागिर लागेको थियो। त्यसैले हामी दुवैजनाले सँगै भाडाको घरमा बस्ने भनेर निर्णय गर्यौं। केही दिनपछि हामीले कोठा पनि पायौं। कोठाहरू एकदम पुरानो भए पनि हामी दुईजनाले त्यो कोठा ठिकठाक नै थियो र घरको भाडा पनि हामीले तोके अनुसार नै थियो। त्यसकारण सुरजले घर हेर्ने बित्तिकै त्यहीँ बस्ने निर्णय गर्यो। तर जब म त्यो घरमा गएँ मलाई अनौठो महसुस भयो, मानौ कि कोही मेरो वरपर छेउछाउमा हरेक समय घुमिरहेको छ। घर भने ठुलो नै थियो। जब हामी त्यो घरमा सरेका थियौँ त्यही दिन मैले सुरजलाई सोधेको थिएँ, यहाँ तँलाई केही अनौठो लागेको छैन? सुरजले यो कुरालाई टाल्दै भन्यो, अबे घर त हो, दुईटा सुत्ने कोठा, एउटा किचन, एउटा बाथरुम र एउटा ठुलो कौसी छ र 7000 को भाडामा तँलाई अरू के चाहियो? अहिलेको जमानामा 7000मा यति पाउनु भनेको त भाग्यमानीले मात्र हो। सुरजको कुरा ठिकै थियो, तर खै किन त्यो घरमा सरेपछि भने मलाई असहज महसुस हुन थालेको थियो। हामी दुईजनाको धेरै सामान पनि थिएन, त्यसैले त्यो घरमा सर्न भने हामीलाई सजिलै भयो। हामीले एउटा एउटा कोठा पनि बाँड्यौँ। त्यही दिनको रातको यो कुरा हो। हामी दुवैजना बाहिर खाना खान भनी गएका थियौँ। एउटा होटलमा खाना खाएपछि हामी फर्कियौँ। हामी घरको गेटभित्र पस्नै लागेको बेला सुरजले भन्यो, ए रोक त, बरु चुरोट किन्न जाम न। घरको अगाडि बाटोको दोस्रो छेउमा एउटा सानो किराना पसल थियो। त्यहाँ गएर बाहिरै उभिएर मैले एउटा चुरोट तान्न थालेँ। त्यही बेला मेरो ध्यान घरतर्फ गयो। मैले ध्यानले माथि हेर्दै सुरजलाई भने, सुरज, त्यो हाम्रै कोसी हो नि? त्यति बेला जब सुरजले कौसीतर्फ हेऱ्यो, सुरजले कराउँदै भन्यो, प्रकाश छिटो हिँड, कोही हाम्रो घरमा पसेछ। त्यसपछि भने मैले चुरोट त्यहीँ फालेर हामी दुवैजना आफ्नो कोठातर्फ माथि दौडिँदै गयौँ। माथि पुगेपछि मैले देखेँ कि कोठाको ढोका खुलेको थियो। मैले बिस्तारै सानो स्वरमा सुरजलाई सोधेँ, तैँले ढोकामा ताला राम्ररी लगाएको त थिइस् नि? सुरजले पनि सानो स्वरमा जवाफ दियो, अँ लगाएको थिएँ, मलाई राम्ररी याद छ। ढोका भने आधी मात्र खुलेको थियो। अनि मैले बिस्तारै ढोका धकालेर पुरै खोलेँ। भित्र हलको सबै बत्तीहरू बलिरहेको नै थियो। मैले थोरै झुकेर कोही छ कि भनेर भित्र हेरेँ, तर हलमा कोही पनि थिएन। त्यसपछि हामी दुवैजना भित्र गयौँ र कौसीतिर पनि गएर हेऱ्यौँ, तर त्यहाँ पनि कोही थिएन। अनि मैले सुरजलाई भने, हामीले बाहिर पसलदेखि हेर्दा त्यो आइमाई जस्तो देखिरहेकी थिए। त्यो आइमाई यहाँ छैन भने पक्कै सुत्ने कोठामा होली। सुरजले पनि त्यो आइमाईलाई त्यतिखेर देखेको थियो। त्यो आइमाई आफ्नो दुईटै हात कौसीको दिवारमा राखेर तल हामीलाई हेर्दै थिए। त्यसपछि हामी दुवैजनाले आफ्नो आफ्नो कोठामा त्यस आइमाईलाई खोज्यौँ, तर हामीले कोही भएको सबुत पनि भेटेनौँ। सबै सामानहरू आफ्नै ठाउँमा थियो। हाम्रो कम्प्युटर, घडी, कपडा, पैसाहरू सबै जस्ताको तस्तै हामीले राखे जस्तै थियो। त्यसपछि हामीले सोच्यौँ कि सायद ढोका राम्ररी बन्द गरेनौँ होला र हलको बत्ती बलेको देखेर कोही छिमेकी आएको थियो होला भनी। त्यो रात हामीले ढोकालाई राम्ररी बन्द गरेर सुत्यौँ। तर त्यो रात किचनबाट भने पटक पटक आवाज आइरहेको थियो। कोठाको बाहिर गल्लीमा भने कोही हिँडेको आवाज आइरहेको थियो। तर म जब पनि कोठा बाहिर गएर हेर्थेँ त्यहाँ मैले कोही पनि देख्दैनथेँ। त्यो आवाजले गर्दा म रातभरि सुत्न पनि सकेन। बिहान जब सुरज उठ्यो अनि मैले सुरजलाई सोधेँ, हिजो राति त किचनमा गएको थिइस् र अनि यताउता हिँड्दै थिइस्? त्यसपछि सुरजले भन्यो, नाइ त, तँलाई पनि त थाहा छ, एकचोटि म निदाएँ भने निदाएको निदाइ हुन्छु भनेर। मैले भने, अहिले पनि घरमा केही अनौठो कुरा छ भनेर महसुस गरिरहेको थिएँ र अब भने मलाई त्यो घर अजीब लागिरहेको थियो। दोस्रो दिन मलाई कामबाट फर्किन ढिला भएको थियो, त्यसकारण हामीले खाना बाहिर खाएर कोठामा आयौँ। त्यसपछि हातमुख धोएर फ्रेस भएर केही गफ गरेपछि हामी सुत्न भनी आफ्नो आफ्नो कोठामा गयौँ। तर रातको बिचमा एउटा अजीब आवाज सुनेर मेरो निद्रा नै खुल्यो। त्यो आवाज बाहिर कतैबाट आइरहेको थियो। म आफ्नो कोठाबाट बाहिर गएँ अनि देखेँ कि किचन र हलको बत्ती सबै बलिरहेको थियो। घडीमा भने रातिको करिब 2 बजिरहेको थियो। त्यसपछि मलाई सुरजमाथि एकदम रिस उठ्यो। साला पक्कै कौसीमा चुरोट पिएर बत्ती बन्द नगरी आफ्नो कोठामा गयो होला भनी। अब भने म सुरजको कोठातर्फ अगाडि बढेँ। सुरजको कोठाको ढोका थोरै खुलेको थियो। त्यसपछि भित्र पसेर मैले सुरजको कोठाको बत्ती बालेँ अनि मैले देखेँ कि सुरज कोठाको एउटा कुनाको भित्तामा टाँसेर उभिएको थियो। त्यसपछि मैले सुरज सुरज भन्दै बोलाएँ, तर सुरजले केही जवाफ पनि दिएन र फर्केर पनि मलाई हेरेन। अब भने म अजीब हालतमा थिएँ, किनभने जहाँसम्म मैले सुरजलाई चिनेको थिएँ, सुरजलाई निद्रामा हिँड्ने कुनै बिमारी थिएन। म बिस्तारै सुरजतर्फ बढ्दै थिएँ कि त्यही बेला किचनबाट केही खसेको आवाज आयो। त्यो आवाज सुनेर म झसङ्गै भएँ अनि पछाडि फर्केर हेरेँ। किचनको बत्ती भने बलेको थिएन। त्यसपछि म अगाडि फर्किएँ। सुरज भने मेरो ठिक अगाडि उभिएको थियो। सुरज यति नजिक एक्कासी मेरो अगाडि उभिएको देखेर मेरो शरीर नै सिरिङ्ग भएर आयो। ज्यान नै निस्किए जस्तो भयो। म एक पाइला पछाडि सरेँ अनि सुरजको काँधमा हात राखेर सुरजलाई झकझगाउँदै सोधेँ, सुरज के भयो? सुरज तँलाई के भयो? होसमा त छस्, निद्रामा छस् कि क्या हो? त्यसपछि सुरजले एउटा अनौठो किसिमको आवाज निकाल्दै आफ्नो एउटा हातले मेरो पछाडि हेर्न भनेर इसारा गर्यो। मैले जब पछाडि हेरेँ, कोठाको ढोका बाहिर कुनै एउटी आइमाई उभिएकी थिए। तर मैले त्यो आइमाईलाई राम्ररी हेर्न भने पाइनँ, किनभने मैले हेर्ने बित्तिकै त्यो आइमाई पर सरेर अगाडि मेरो कोठातिर गई। मेरो कोठामा गएको देखेर मेरो त मुटु नै काम्न थाल्यो। सुरज भने केही बोल्ने हालतमा पनि थिएन। त्यसपछि म आफ्नो कोठाको नजिक गएँ। कोठाको नजिक जाने बित्तिकै मेरो कोठाभित्रबाट एकदम केही सडेको जस्तो गन्ध आउन थाल्यो। मेरो ढोका पुरै खुल्ला थियो। मैले बिस्तारै ढोकाभित्रबाट यताउता हेरेँ। कोठामा कोही पनि थिएन। त्यसपछि म अलि ढुक्क भएको के थिएँ, त्यही बेला केही चिज सर्केर मेरो खाटमुनि पस्यो। त्यो पक्कै कालो कपडा जस्तो थियो। अब भने मेरो हात खुट्टा काम्न थाल्यो। म डराउँदै आफ्नो खाटमुनि हेरेँ। हेर्ने बित्तिकै मलाई उल्टी आउला जस्तो भयो। मेरो खाटमुनि कसैको शव थियो। त्यो शव सडेर एकदम गनाएको थियो। त्यो शवको अनुहार कालो अनि सडेको, आँखा एकदम सेतो थियो। खाटमुनि त्यो देखेपछि म डरले पछाडि सरेर बसेँ। जब म पछाडि सरेँ, मैले देखेँ कि मेरो खाटमा एउटी आइमाई बसेकी थिए। त्यो आइमाईलाई देखेपछि मेरो सास नै रोकिएला जस्तो भयो। मुटु बेसरी ढुक ढुक हुन थाल्यो। त्यो आइमाई भने अनौठो स्वर निकालेर रुँदै थिए। म भने डराएर पछाडि सर्दै गर्दा भुइँमा लोटेँ। त्यसपछि मेरो आँखा फेरि त्यही खाटमुनि गयो, तर अहिले भने खाटमुनि शव थिएन। तर त्यही बेला त्यो आइमाईले आफ्नो झुकेको टाउको उठाएर मलाई हेर्न थाली। त्यही अनुहार, कालो सडेको सेतो आँखा। म जसो तसो हिम्मत गरेर त्यहाँबाट भागेँ अनि सुरजको कोठामा गएँ। सुरज भने बेहोसी अवस्थामा पल्टिएको थियो। मैले सुरजलाई लतारेर भए पनि त्यो घरबाट बाहिर लगेँ। जब हामी बाहिर गयौँ, ढोका आफै ड्याम्म बन्द भयो। त्यसपछि मैले सुरजलाई अस्पताल लैजान भनेर सोच्दै थिएँ कि एकैछिनमा सुरजलाई होस आयो।
होस आएपछि सुरजले मलाई भन्यो, हामी यति बेला यहाँ के गर्दैछौँ? मैले सुरजलाई भने, रोक बताउँछु, तर त ठिक छस् नि? अनि सुरजले फेरि भन्यो, मेरो शरीर एकदम दुखिरहेको छ, आँखा पनि दुखिरहेको छ, टाउको भारी भइरहेको छ। त्यसपछि मैले सुरजलाई चुरोट किनेको पसलनिर लगेँ अनि हाम्रो कोठानिर हेर्न भने। हाम्रो कोठाहरूको बत्ती बलिरहेको नै थियो। पहिला देखे जस्तै अहिले पनि कौसीमा कोही आइमाई उभिएकी थिए। मैले सुरजलाई त्यो घरमा जे जे भयो, जे महसुस गरे सबै कुरा बताएँ। त्यति बेला करिब 4 बजिरहेको थियो। सुरजको मोबाइल भने खोल्टीमै थियो। अनि सुरजले त्यही बेला त्यो मान्छेलाई फोन गर्यो जसले हामीलाई त्यो घर देखाएको थियो। तर त्यो दलालले भने फोन पनि उठाएन। बिहान भएपछि करिब 7 बजे हाम्रो घर मालिकसँग अलिअलि कुराकानी भयो। त्यसपछि बल्ल घर मालिकले सत्य कुरा बताए। त्यो घरमा करिब 6 साल अगाडि एउटा श्रीमानले आफ्नी श्रीमतीलाई निर्मम हत्या गरेको रहेछ र श्रीमतीको शवलाई त्यहीँ छोडेर घर बाहिरबाट ताला लगाएर श्रीमान भागेको थियो रे। करिब 9 दिनपछि शव सडेर गनाउन थालेपछि छिमेकीहरूले ताला फोडेर हेरेपछि बल्ल हत्या भएको थाहा पाए। त्यसपछि धेरैजनाले त्यो कौसीमा आइमाई देखेको भनेर भनेका थिए रे। तर केही दिन अगाडि नै घर मालिकले त्यो घरमा पूजापाठ गराउनु भएको थियो। घर मालिकलाई पनि थाहा थिएन कि त्यो आइमाईको आत्मा अझै त्यही घरमा छ भनेर। त्यसपछि त्यही दिन म र सुरज त्यो घर छोडेर अरू ठाउँ गयौँ।
दोस्रो घटना। नमस्कार साथीहरू, मेरो नाम शिशिर हो र म बुटोलमा बसोबास गर्छु। आज म सुनाउन गइरहेको घटना मसँग घटेको डर लाग्दो घटना हो। यो घटना घट्यो जब म र मेरा 3 साथीहरू भएर पिकनिक मनाउन भनी तिनौ खोला गएका थियौँ। शनिबारको दिन गर्मीको मौसममा पिकनिक खेली रमाइलो गर्ने हाम्रो सोच थियो। तिनौ खोला नजिक भएकाले बरु दिउँसोतिर जाउँला भनेर हामी सबैले निर्णय गरेका थियौँ। सबैले के के लिएर आउने भनेर हामीले भाग पनि लगाएका थियौँ। मेरो भागमा भने कुखुराको मासु परेको थियो। सबै सामानहरू जुटाइसकेपछि हामी दिउँसोको 2 बजे भेट्ने भनेर निर्णय गर्यौँ। तर दिउँसो भने बादल लागिरहेको थियो, तर पानी पर्ने हो कि नपर्ने हो ठम्याउन सकेनौँ। मैले मेरो साथीहरूलाई बादल लागेको छ, पानी पनि पर्न सक्छ, बरु आज नजाम, बरु अर्को शनिबारतिर जाम्ला भनेर भने। तर मेरो एउटा साथी भने एकदम छट्टु थियो, सबैलाई फकाउन भने उसलाई एकदम आउँथ्यो। त्यो साथीले होइन आजै जाने हो, पछि जाम भन्ने त त्यस्तै हो भन्दै सबैलाई उचाल्न थाल्यो। अब सबैले जाम भनेपछि म एक्लैले नजाम भनेर कहाँ मिल्थ्यो र? त्यसैले मैले पनि मन नलाई नलाई हुन्छ जाम भनेर भने। त्यसपछि हामी दिउँसोको 2 बजेतिर सबैजना भेट भएर हामी 4जना तिनौ खोलातर्फ लाग्यौँ। हामी त्यहाँ एकैछिनमै पुग्यौँ। त्यहाँ पुगेपछि कतातिर बस्ने होला भनेर खोलाको यताउता किनारतिर हेऱ्यौँ। यताउता हेरेपछि हामीले ठाउँ भेट्यौँ र हामीले त्यस ठाउँमा ढुङ्गाहरू हटाएर बस्न मिल्ने ठाउँ बनायौँ। बादल भने त्यति बेला अलि बाक्लो नै लागिरहेको थियो। दुई साथी सामानहरू निकालेर काटकुट गर्दै थिए भने म र अर्को साथी चुला बनाएर दाउरा यताउता खोज्दै थियौँ। त्यति बेलै सिमसिम पानी पर्न थाल्यो। त्यसपछि मलाई छाताको याद आयो। छाता त मैले लिएर आउनै बिर्सेछु। त्यसपछि मैले मेरा साथीहरूलाई सोधेँ, तिमीहरूले छाता ल्याएका छौ कि छैनौ? उनीहरूले ल्याएका छैनौ, त्यो पानी एकैछिन सिमसिम पर्छ, त्यसपछि गइहाल्छ नि भनेर भने। त्यसपछि हामी आफ्नो आफ्नो काम गर्दै थियौँ कि अचानक पानी भने झन झन दर्किँदै गयो। त्यसपछि हामी सबै आफ्नो सामान झोलाभित्र हालेर एउटा सानो छाप्रोनिर गएर उभियौँ। त्यही बेला एउटा साथीले भन्यो, आज पिकनिक खाने भनेको नखाइएला जस्तो छ, अब बरु घर फर्केकै ठिक। त्यसपछि मैले पनि भने, मैले तिमीहरूलाई दिउँसै भनेको होइन, आज बादल लागेको छ, पानी पर्न सक्छ भनेर। त्यसपछि म मनमा नै हाँस्दै थिएँ यो सोचेर कि कस्तो पागल रहेछौँ हामी, बादल लागेको थाहा हुँदा पनि कमसेकम एउटा छाता पनि ल्याएनौँ। हामी करिब आधा घण्टा भन्दा बढी त्यस छाप्रोमा उभियौँ। पानी पर्न भने छोडेको थिएन। एकैछिनपछि मैले साथीहरूलाई भने, अब पानी पर्न रोकिला जस्तो छैन साथी हो, अब यसै भिजिन्छ उसै भिजिन्छ, बरु जाउँ घर, यहाँ बसिराख्यौँ भने रात यहीँ पर्छ। त्यसपछि साथीहरूले नि भने, अघि नै यसको कुरा मानेका थिएनौ, अब चाहिँ मानेर भए नि घर जान पर्छ। त्यसपछि हामी सबै आफूले लिएर आएको सामानहरू बोकेर रुच्दै रुच्दै घरतर्फ लाग्यौँ। मेरो घर चाहिँ तिनौ खोलाबाट सबैभन्दा नजिक पर्थ्यो, त्यसैले सबैजना सुरुमा मेरो घर गयौँ। मेरो घर पुगेपछि हामी सबैले तातो चिया पियौँ। सबैले चिया पिएपछि मैले साथीहरूलाई छाता दिएँ अनि उनीहरू घरतर्फ लागे। उनीहरूले सामान चाहिँ सबै मेरो घर छोडेका थिए, तर त्यति बेलासम्म पनि पानी परिरहेको नै थियो। साँझ भएपछि भने बल्ल पानी पर्न बिस्तारै रोकिरहेको थियो। त्यतिकैमा मेरी आमाको मोबाइलमा घन्टी बज्यो। फोन चाहिँ मामाले गर्नुभएको रहेछ। फोनमा कुरा गरेपछि भने मेरी आमा हस्याङ फस्याङ आतिएको जस्तो हुनुभयो। त्यसपछि मैले आमालाई के भयो र आमा भनेर प्रश्न गरेँ। अनि आमाले भन्नुभयो, बाजे बिमार हुनुभएको रहेछ र तेरो मामा मात्र एक्लै हुनुहुन्छ, माइजू भने कामले बाहिर जानुभएको छ, त्यसैले म त्यहाँ बाजेको हेरचाह गर्न भनेर जान लागेँ कि। अनि मैले सोधेँ, अनि आज फर्किनुहुन्छ कि नाइँ हजुर? अनि आमाले भन्नुभयो, आज त आउँदैन होला छोरा, भोलि नत्र पर्सि, अब बाजे ठिक हुने बित्तिकै म आइहाल्छु नि। यति भनेर आमा घरबाट करिब 7 बजेतिर निस्किनुभयो। पानीमा भिजेर होला मलाई शरीर भारी र अल्छी लागेको जस्तो महसुस भयो। खाना बरु पछि बनाउँछु भनेर पल्टिएर म टिभी हेर्न थालेँ। टिभी हेर्दा हेर्दा भने म भुसुक्कै निदाएछु। जब म लगभग 1.5 घन्टाको मिठो निद्रापछि उठेँ, टिभी भने आफै बन्द भएको थियो। म सोच्दै थिएँ कि टिभी त मैले नमारिकन निदाएको, त्यही नि कसरी बन्द भएछ भनेर अचम्म माने। मैले तार ढिला भएर यस्तो भएको होला भनेर वास्ता गरिनँ। अब भने मलाई एकदम भोक लागिरहेको थियो, त्यसैले म किचनतर्फ गएँ। आज के पकाउने होला भनेर सोच्दै थिएँ कि मलाई त्यो दिउँसोको पिकनिक खाने भनेर लगेको कुखुराको मासुको याद आयो। त्यसपछि आज यही बनाउँछु भनेर तयारी गर्न थालेँ। जब म पकाउँदै थिएँ त्यति बेला भने मेरो किचनको झ्याल बाहिर कोही यताउता हिँडिरहेको जस्तो आवाज आइरहेको थियो। मैले को होला भनी वास्ता गरिनँ। त्यसपछि पनि फेरि त्यस्तै आवाज आयो, तर हिँडेको भन्दा पनि अहिले दौडिरहेको जस्तो आवाज। त्यसपछि म बाहिर हेर्न भनी गएँ के होला भनेर, तर जब म बाहिर गएँ त्यहाँ कोही पनि थिएन। त्यसपछि म खाना बनाउनतिर ध्यान दिएँ। खाना पाकेपछि एकैछिनपछि खान्छु भनी म फेरि टिभी हेर्न थालेँ। त्यतिकैमा मेरो घरको ढोका कसैले ढकढक्यायो। मैले पनि यतिखेर को आयो होला भनी ढोका खोल्न गएँ। ढोका खोलेर हेरेको त हाम्रो छिमेकी अन्टी हुनु रहेछ र उहाँले अलिकति आलु मुलाको अचार लिएर आइदिनु भएको रहेछ। मलाई अचार दिएर उहाँ चाहिँ फर्कनुभयो। म भने रमाइरहेको थिएँ, आज त मासु भात अचार खाने हो भन्दै, दिउँसो नभएको पिकनिक अब होला जस्तो छ भन्दै रमाइरहेको थिएँ म। अब खाना खानुपर्छ भनी खाना निकालेर खाएँ। खाना खाइसकेपछि किचन सफा गरेर निद्रा लाग्यो भनी म आफ्नो कोठामा सुत्न गएँ। म बिस्तारामा मोबाइल चलाउँदै बसिरहेको थिएँ। रातको करिब 10 बजेतिर होला, मेरो झ्यालको नजिकैबाट हिँडेको जस्तो फेरि आवाज आयो। मेरो झ्यालको अगाडि भने मानिस हिँड्ने बाटो पर्थ्यो, त्यसैले मैले कोही मानिस हिँडेका होलान् भनी वास्ता गरिनँ। अघि नै सम्म मलाई निद्रा लागिरहेको थियो भने अहिले पटक्कै लागिरहेको थिएन। मोबाइल चलाउँदा चलाउँदा लगभग रातको 12 बज्न लागेको थियो। त्यति बेला फेरि कोही मानिस हिँडेको जस्तो आवाज आयो। मैले झ्यालबाट हेर्दा पनि कोही पनि थिएन, तर फेरि एकैछिनमा कोही मेरो झ्यालको नजिकैबाट दौडिएको जस्तो आवाज आयो, मानौ कि कोही हतारमा दौडिए जस्तो। त्यति बेला म यो सोच्दै थिएँ कि आज के भइरहेको छ, अघि टिभी आफै बन्द भयो, किचनको झ्याल बाहिर पनि यस्तै आवाज आइरहेको थियो, अहिले पनि यस्तै आवाज आइरहेको छ। म यो के सोच्दै थिएँ कि अचानक लाइन पनि झ्याप्प गयो। त्यसपछि भने मलाई डर लाग्न थालेको थियो। त्यसैमाथि म घरमा एक्लै थिएँ। आमा भने बाजेलाई हेरचाह गर्न जानुभएको थियो र बुबा भने त्यतिखेर विदेशमै हुनुहुन्थ्यो। मोबाइल चलाउँदा चलाउँदा मोबाइलको ब्याट्री पनि सकिन लागेको थियो। त्यसैले अब सुत्न पर्यो भनी म आँखा चिम्म गरेर बसेको थिएँ। त्यसपछि फेरि झ्याल बाहिर कोही दौडिएको जस्तो आवाज आयो अनि मेरो आँखा झ्याप्प खुल्यो। त्यसपछि मैले जे मेरो आँखा अगाडि देखेँ, म त्यो सम्झँदा अहिले पनि डराउँछु। जब मैले आँखा खोलेँ, मेरो अगाडि हावामा एक कालो छाया देखेँ। त्यो कालो छायाको बनावट हेर्दा भने कुनै महिलाको शरीर जस्तो थियो, तर त्यसको कुनै अनुहार शरीर नै थिएन। त्यो केवल एउटा छाया हावामा उडिरहेको थियो। त्यति बेला मैले आफ्नो मोबाइलको बत्ती बाल्न भनेर मोबाइल यताउता हातले सिरानीतिर खोज्दै थिएँ, तर मैले मोबाइल भेटाउन भने सकिरहेको थिएन। म डरले आत्तिरहेको थिएँ। म डरले त्यति बेला पसिना पसिना भएको थिएँ। म त सुतेको लास जस्तो भएको थिएँ। मेरो शरीर भने हल्लिरहेको पनि थिएन। मेरो हात मात्र चलिरहेको थियो, तर चलेको नचलेको बराबर भइरहेको थियो। त्यसपछि म आत्तिएर बिस्ताराबाट उठेँ। उठ्ने बित्तिकै भने त्यो कालो छाया हावामै उडेर मेरो कोठाको झ्यालबाट बाहिर गयो। त्यति बेला भने लाइन आएको रहेछ। त्यसैले म बत्ती बालेर बिस्तारामा बसिरहेको थिएँ। म भने डराइरहेको थिएँ। आमालाई फोन गरौँ भने आमा झन् आत्तिनुहुन्छ भनेर कि त्यही भएर मैले फोन गरिनँ। त्यसपछि म यस्तो कुरा मनमा खेलाउँदा खेलाउँदै निदाएछु। म निदाउँदा निदाउँदै भने मैले एउटा डरलाग्दो सपना देखेँ। सपनामा मैले अघि नैकै त्यो कालो छाया देखेँ। त्यस कालो छाया भने अघि नैको भन्दा ठुलो देखिरहेको थियो। त्यसपछि त्यो कालो छायाले मलाई लतारेर गल्लीमा लैजाँदै थियो। त्यतिखेर म बिउजेछु। जब म बिउजिएँ, बिहान भइसकेको रहेछ। त्यति बेला 7 बजिरहेको थियो। तर अचम्मको कुरा, म आफ्नो कोठामा नभएर त्यही गल्लीमा बिउजिएको थिएँ। त्यति बेला भने मलाई नराम्ररी ज्वरो आइरहेको थियो। त्यसपछि मैले आमालाई फोन गरेर, आमा राति यस्तो यस्तो भयो र मलाई अहिले ज्वरो आइरहेको छ भनेर भने। त्यसपछि आमा तुरुन्तै आउनुभयो र मलाई एउटा चिनेको लामाकोमा लानुभयो। लामाले मलाई सोध्नुभयो, बाबु हिजो कतै गएका थियौ अनि केही खाद्यान्न चिजहरू लिएर गएका थियौ? अनि मैले जवाफ दिएँ, हिजो म र मेरा साथीहरू भएर तिनौ खोलामा पिकनिक खाने भनेर गएका थियौँ र मासु पकाएर खान भनी मासु लिएर गएका थियौँ। तर पानी परेकाले हामी पिकनिक मनाएनौँ र मासु भने मैले घर फिर्ता लिएर आएको थिएँ। त्यसपछि लामाले भन्नुभयो कि तिमीलाई त्यही खोलाको मसानले पिछा गरेको रहेछ। काँचो मासुको पछि लाग्दै तिम्रो घरसम्म त्यो आइपुगेको रहेछ। त्यसपछि लामाले झारफुक क्रियाविधिहरू गर्नुभयो। त्यसपछि भने म अहिले एकदम स्वस्थ र ठिक छु। मेरा साथीहरूलाई भने त्यस्तो केही पनि नभएको रहेछ। मैले काँचो मासु बोकेका कारण त्यो मसान मेरो पछाडि लागेको रहेछ। साथीहरू, तपाईहरूसँग पनि यस्तै कहानीहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईहरूले पुरानो कहानी सुन्नु भएको छैन भने यस च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।